हेलो गाइज, गुड मर्निङ, नमस्कार। सबजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले गाइज यस्तो रेसिपी लिएर आएको छु जो चाहिँ बाल बच्चालाई र गर्भवती महिलालाई चाहिँ एकदम फाइदाजनक एवं मधुमेह भयो, कोलेस्ट्रोलको बिरामी भयो, तपाईँलाई रगतमा इन्फेक्सन, यस्तो विभिन्न किसिमको रोगहरूलाई रोगसँग लड्ने क्षमता बढाउने भिटामिनयुक्त कुराको रेसिपी लिएर आएको छु। स्किप नगरेर पुरा भिडियो हेर्नु होला। म तपाईँलाई भिडियो मार्फत देखाउँछु, कतिजनाले चिन्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी न्युरो पनि भन्छौँ, डउठे निगुरो भन्छौँ, डौडे पनि भनिन्छ पहाडतिर। यो चाहिँ पहाडमा पाइने एक प्रकारको जैविक एउटा चाहिँ तपाईँलाई खनिज भनौँ नभनौँ, खनिज पनि भन्न मिल्छ, किनभने यसमा चाहिँ कुनै पनि रासायनिक तरिकाको कुनै पनि तपाईँलाई बोसोजन्य र तपाईँलाई कोलेस्ट्रोलजन्य पदार्थ कुनै पनि यसमा हुँदैन। एकदमै राम्रो, यो चाहिँ एकदमै गुणकारी हो होइन। तपाईँहरू खानुभएको छैन भने प्लिज यो तरकारी खानुहोला, यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। र अझै थप जानकारीको लागि चाहिँ युट्युबमा गएर तपाईँले निगुरो खाँदाको फाइदा के के होला भनेर हेर्नु भयो भने चाहिँ तपाईँले त्यहाँ प्रशस्त मात्रामा पाउनुहुन्छ। ओके गाइज, आजको भिडियो चाहिँ अब सुरुवात गरौँ निगुरो देखाएर होइन। अब लागौँ कामतर्फ। यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भने यसलाई चाहिँ सुरुमा बफ्याउनुपर्छ, बफ्याएर चाहिँ यसलाई चाहिँ अरू कामहरू अरू त्यसको तरिकाहरू बनाउन सकिन्छ। अब लागौँ कामतर्फ। Okay, let's go. अहिले चाहिँ मम्मीले चाहिँ अब यो निगुरोलाई सफा गर्ने काम गरिरहनु भएको छ। यसलाई सफा गर्ने विधि मम्मी के हो?
यस्तो कालो हुन्छ नि, यस्तो यस्तो कालो हुन्छ नि, यो सबै यो फ्याँक्नुपर्छ।
अहिले अलिकति नजिक देखेँ। हजुर हजुर।
अनि फ्याँकेर यसलाई धोएर बफ्याउनुपर्छ। बफ्याएर त्यसको पानी फ्याँकेर अनि आलु मसिनो भुजिया काटेर चाहिँ फ्राई गरिन्छ क्या आज यसलाई।
ए ओके गाइज, अहिले चाहिँ यो काट्ने काम भइरहेको छ। यसलाई चाहिँ कुन तरिकाबाट काट्नुहुन्छ मम्मी?
यसलाई अब यसरी गरेर चिर्नुपर्छ यसलाई।
ए, यसलाई चिरेर चाहिँ हो।
सजिलो छ,
ठुल्ठुलो चिर्नुपर्छ, सानोलाई चिर्नु पर्दैन नि।
दुई फ्याँक पारो भने छिटो हुन्छ।
ए ओके गाइज, अहिले चाहिँ अब यहाँ केलाउने काम भइरहेको छ, काट्ने काम भइरहेको छ होइन। ठुलोलाई चाहिँ चिर्नुपर्छ, सानोलाई चाहिँ नचिर्दा पनि केही फरक पर्दैन। अनि अब काटे पछाडि यसलाई चट्ट धोई पखाली गरेर यसलाई बफ्याउनुपर्छ नि।
मजाले बफे टर्रो पानी जान्छ र त फ्राई मिठो हुन्छ।
ए, टर्रो पानी जाने यसलाई बफ्याउनुपर्छ, अनि त्यसपछि पकाउनुपर्छ। यता गाइज। ओके गाइज, अहिले चाहिँ अब हामी आइसकेको छौँ किचनमा। अब आइसकेको छ हाम्रो निगुरो। अब यसलाई चाहिँ हामी के गर्छौँ भने यसलाई सबभन्दा मेन कुरा भनेको चाहिँ पानी हालेर बफ्याउनुपर्छ, किनभने टर्रो टर्रो हुन्छ। यसलाई भगभग उमालेर चाहिँ यसलाई चाहिँ बफ्याइन्छ। त्यो गर्दाखेरि चाहिँ यसको जुन टर्रो पदार्थ चाहिँ जानेर त्यो चाहिँ जाने गर्छ। अनि त्यसपछि हाम्रो आजको रेसिपी बन्न सुरु हुन्छ। ओके गाइज, अब एकछिन हामी यत्तिकै छोडिदिन्छौँ है। यसलाई छोपिदिएर अनि एकपल्ट मजाले उम्लेर बफे पछाडि चाहिँ यसलाई हामी निकाल्छौँ र पानी तर्याउँछौँ। अब यसलाई छोपिदिन्छौँ गाइज। अनि अब बफ्याउने कामको लागि पनि हामी हालिसकेको छ। अनि यसमा चाहिने मसला भनेको चाहिँ मेन भनेको चाहिँ प्याज र तपाईँलाई सुकी खोर्सानी मात्र हो होइन। अरू त्यस्तो कम्पलसरी त्यसमा हाल्नै पर्छ भन्ने छैन, तर स्वाद अनुसार चाहिँ हल्का जिरा धनियाँको अलिकति पेस्ट चाहिँ होइन, अदुवा लसुनको, किन हामीसँग त अलरेडी नै भइरहन्छ, हामी हल्का एड गर्छौँ किनभने हल्का टेस्टमा अलिकति फरक ल्याइदिन्छ। अनि तपाईँहरू पनि बनाउन चाहनुहुन्छ भने थोरै थोरै मसला जुन अरू सब्जीमा हाल्ने भन्दा पनि कम्ती हालेर चाहिँ बनाउन सक्नुहुन्छ। ओके गाइज, अब त्यसलाई बफिने एकछिन टाइम लाग्छ, 5 मिनट हामी त्यसलाई छोडिदिन्छौँ। त्यसपछि बफेर पानी फाल्छौँ, त्यसपछि हाम्रो रेसिपी फेरि कन्टिन्यू अगाडि बढ्छ है त। ओके गाइज, अहिले चाहिँ अब यो धेरै टाइम भइसक्यो, लगभग 7 मिनटभन्दा बढी भइसक्यो है। यसलाई चाहिँ हामी खोलेर हेर्दैछौँ, यसको निकाल्ने टाइम भइसक्यो। यसलाई चाहिँ यसरी नै हामीले बफ्याएर यसको टर्रो पदार्थ निकाल्नुपर्छ। मतलब बफे पछाडि आफै यसको टर्रो पदार्थ हटेर जान्छ। हेरौँ न कस्तो हेर्दाखेरि वाह वाह। अब यो चाहिँ यसरी नै बफ्याउँदाखेरि नै अलरेडी पाकिसकेको हुन्छ र यसलाई पकाउनु धेरै टाइम लाग्दैन। अब यसलाई चाहिँ हामी निकाल्दैछौँ, यहाँबाट
बाहिर लाँदैछौँ, बाहिर।
बाहिर लाँदैछौँ। यसलाई धुनुपर्छ नि एकपल्ट। ओके, लिएर जाँदैछौँ बाहिर। ओके गाइज, अहिले चाहिँ ल्याइसकेको छौँ हामी धुनको लागि। अब यसलाई चाहिँ हामीले वासिङ गर्न गइरहेको छौँ। यसलाई बफ्याएपछि चाहिँ वासिङ गर्नुपर्छ। यसलाई मजाले यसलाई धुनुपर्ने हुन्छ। अनि यसमा त्यो कालो पदार्थ हेर्नु पर्छ, यो यस्तो चाहिँ यो चिजहरू त्योबाट चाहिँ टर्रो हुन्छ। कति पानी धुनुपर्छ मम्मी?
ए भइसक्यो।
ए एक पानी मात्र पखाल्दाखेरि भइहाल्छ नि, एक पानी पखाल्दाखेरि नै भइसक्नेछ। अब चाहिँ यसलाई निकालिसक्यो हामीले।
तराएर राख्दै कोल्टो पानी
अब यहाँ हामी तर्याउनु पर्छ पानी होइन, तपतपे चुइन्छ यसको पानी, यसलाई सुक्खा बनाउनु पर्छ। किन फ्राई बनाउनु त यो यसो पानी तरेन भने चाहिँ अलिकति ग्लित्त खालके हुन्छ क्या, राम्रो हुँदैन, अनि तर्याउनु पर्छ। ओके गाइज, अहिले टाइम भएको छ आलु काट्ने। अब मम्मीले चाहिँ यसलाई लाम्ची लाम्ची पारेर काट्नुभयो, किनभने हाम्रो निगुरोमा चाहिँ यसो आलुलाई फ्राई गर्दाखेरि एकदम मिठो हुने गर्छ। र मैले निगुरो सुगरलाई पनि राम्रो हुने गर्छ भनेको थिएँ, तर सुगर मधुमेह हुने जति पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब आलु खानु हुँदैन नि त। अनि यो आलु नहाल्दैकन पकाउँदा फ्राई गर्दाखेरि पनि हुन्छ। यदि खानै मनपर्छ भने चाहिँ काँचो आलुको चाहिँ बोक्रा तासेर चाहिँ तपाईँहरूले त्यसमा एक दुईवटा मिसाउन सक्नुहुन्छ। बोक्रा तासेपछि त्यसमा भिटामिन रहँदैन, त्यसको चाहिँ लगभग 90% भिटामिन चाहिँ गइसकेको हुन्छ भने सबलाई थाहै छ होइन। अनि तपाईँहरू चाहिँ के भएर आलु मिक्स गर्न चाहनुहुन्छ भने चाहिँ काँचैमै बोक्रा तासेर चाहिँ पकाउन सक्नुहुन्छ। अब चाहिँ हाम्रो आलु काट्ने कामहरू भइरहेको छ, त्यस पछाडि हाम्रो काम भनेको किचनमा हुनुहुन्छ फेरि पनि। ओके गाइज, अहिले टाइम भएको छ फेरि पनि आगो बाल्ने, आगो बालिसकेको छ, कराई आइसकेको छ। कराईलाई हामी केही समयलाई तातो छोडिदिन्छौँ। तातेपछि आज पनि हामी यो तरकारीमा युज गर्दैछौँ सूर्यमुखीको ओइल, किनभने यो तरकारीमा एकदम मिल्ने भनेको सूर्यमुखीको ओइल नै मिल्ने गर्छ, त्यही भएर चाहिँ तेल हामी युज गर्दैछौँ। अब केही समयलाई हामी तात्नलाई छोडिदिन्छौँ, ताते पछाडि हामी तेल हाल्छौँ। तेल हाले पछाडि त्यसपछि तपाईँहरूलाई भन्नेछौँ कि के गर्नेछौँ भनेर। ओके गाइज, अहिले चाहिँ हाम्रो कराई तातिसकेको छ, अब हामी ओइल हाल्दैछौँ। अब ओइल हालेर हामी केही समयलाई फेरि छोडिदिनेछौँ, तेल तातिनेछ। त्यसपछि यसको मसलाहरू हामी हाल्न सुरु गर्नेछौँ। तपाईँ थाहै छ होला, सबभन्दा सुरुमा हामी जहिले पनि मेथी हालेर हाम्रो रेसिपी स्टार्ट गर्नेछौँ, किन रेसिपी भनेको पनि मेथी भनेको पनि एउटा जडीबुटी, एउटा स्वास्थ्यलाई राम्रो गर्ने एउटा तत्त्वमा पर्छ होइन, एकदम खानालाई एकदमै राम्रो हो। अब केही समयलाई हामी तातिन छोडिदिन्छौँ, त्यसपछि हामी यसमा अरू हाल्न थाल्छौँ मसलाहरू। अनि गाइज, आजको रेसिपीमा चाहिँ अब हेर्न सक्नुहुन्छ, अब आलु फ्राई त आलु फ्राई भइहाल्यो। त्यसपछि यहाँ आएको सुके खोर्सानी, प्याज, अनि यहाँ आएको छ लसुन। अब हामीले हाम्रो टाइम भइसकेको छ कि हामी यसमा मेथी हाल्ने। ओके, अब मेथीलाई हामी केही समय फ्राई हुनलाई छोडिदिन्छौँ, यसलाई ब्राउन हुनुपर्छ। ओके गाइज, अहिले चाहिँ अब हाम्रो ब्राउन ब्राउन भइसकेको छ मेथी। अब हामी हाल्दैछौँ सुकेको खोर्सानी। यो रेसिपीमा चाहिँ हामीले जिरा पड्काउँदैनौँ। अब यो पनि ब्राउन ब्राउन भइसकेको छ। अब हाल्दैछौँ हामी यसमा लसुन। अब हाल्दैछौँ हामीले प्याज। अब चाहिँ हामी यसलाई के समय यसलाई ब्राउन हुनलाई छोडिदिन्छौँ। यो रेसिपीमा चाहिँ हामीले अगाडि लसुनहरू हाल्नुको अर्थ भनेको चाहिँ यो यसको रेसिपीमा चाहिँ अगाडि नै हाल्दाखेरि एकदमै मिठो हुने गर्छ, किनभने फ्राई चिजहरूमा प्रायः अगाडि नै हाल्नुपर्ने हुन्छ हरेक फ्राई चिज बनाउँदाखेरि। त्यही भएर हामीले पनि यसमा अगाडि नै लसुन प्याज भयो, प्याज हामी अलरेडी नै अगाडि हाल्थ्यौँ, अब यसमा चाहिँ लसुन पनि हामीले एड गरेका छौँ। किनभने हरेक रेसिपीमा चाहिँ फरक फरक किसिमको मसलाहरू हाल्नुपर्ने हुन्छ, फरक फरक तरिका, फरक फरक टाइमिङमा। त्यही भएर अब हामी केही समयलाई फ्राई हुन दिन्छौँ। ओके गाइज, अझै हाम्रो प्याजहरू ब्राउन भइसकेको छ। अब हामी यसमा एड गर्दैछौँ बेसार। बेसारलाई पनि हामी केही समय पाक्नलाई छोडिदिन्छौँ। यसलाई हामी केही समय यसलाई चलाएर छोडिदिन्छौँ, किनभने बेसार पाक्न जरुरी छ। अहिले चाहिँ हाम्रो बेसार पनि पाकिसकेको छ। अब हामी यसमा चाहिँ जिरा, धनियाँ, लसुन, अदुवावाला चाहिँ पेस्ट हालिरहेको छौँ यो मसला, किनभने यो रेसिपीमा चाहिँ अगाडि नै मसला हाल्नुपर्ने हुन्छ, किनभने अलरेडी नै तपाईँको डउठे निगुरो पाकिसकेको हुन्छ। अब यसमा चाहिँ मेन भनेको चाहिँ आलुलाई मात्र फ्राई गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामी मसलाहरू चाहिँ सुरुमै हालेर अब यसलाई हामी चलाएर एकपल्ट छोडिदिइसकेको छौँ। अब हामी यसमा एड गर्दैछौँ आलुलाई।
ओके, आलु पनि हामीले हालिदिइसकेको छौँ। अब आलुलाई हामीले राम्रोसँग चलाउनेछौँ। सक्छौँ। अब यसलाई चलाइदिएर।
नुन लाउनु पर्यो नि।
ओके गाइज, अहिले चाहिँ हामी यसलाई चलाएर छोडिसकेका छौँ। अब यसमा चाहिँ हामी नुन हाल्नेछौँ। नुन सुरुमा हाल्दाखेरि चाहिँ यसमा आलुमा भएको पानीहरूलाई चाहिँ नुनले निकाल्नेछ अनि आलुलाई फ्राई हुनलाई, छिटो फ्राई हुनलाई चाहिँ मद्दत गर्नेछ। अब यसलाई नुन हालेर हामी मजाले चलाउनेछौँ अनि यसलाई छोपिदिनेछौँ। कति मिनट?
2-3 मिनट छोप्नुपर्छ होला।
ओके गाइज, अहिले त्यसलाई हामीले चलाइसकेको छ। अब यसलाई मजाले चलाए पछाडि अब यसलाई हामी 2 देखि 3 मिनटको लागि चाहिँ छोपिदिनेछौँ, किनभने आलुलाई पाक्नलाई पनि केही समय दिनुपर्छ होइन। 3 मिनटको लागि हामी यसलाई छोडिदिनेछौँ पाक्नको लागि। ओके गाइज, अहिले 3 मिनट भइसकेको छ र हामी एकपल्ट यसलाई चलाउन गइरहेका छौँ, किनभने यसलाई चलाउनु जरुरी छ, किनभने यसलाई चलाएन भने डढ्ने सम्भावना हुन्छ, डढ्यो भने सब्जी त्यति मिठो हुँदैन। वाह, हेर्न सक्नुहुन्छ कति राम्रो, कति टेस्टी देखिरहेको छ हेर्दाखेरि नै। मसला पनि मजाले पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। अब गाइज, अब आलु चाहिँ पाक्यो भन्ने भए पछाडि हामीले अब त्यसमा निगुरो एड गर्न सक्छौँ। हाम्रो चाहिँ आलु पाकिसकेको छ, लगभग पाक्न पाक्न आँटे पछाडि चाहिँ अब हामीले निगुरो एड गर्दैछौँ। ओके, अब निगुरो हालेपछि हामीले राम्रोसँग चलाइदिन्छौँ।
अब एकछिन छोपिदिनुपर्छ यसलाई पनि। छोपिँदैन पानीमा।
अहिले चाहिँ हामीले मजाले
अब एकछिन नुन भिज्न दिनु पऱ्यो नि।
निगुरोलाई पनि हामीले मिक्स गरिसकेका छौँ। अब त्यसलाई हामी छोपेर पकाउँदैनौँ, किनभने छोप्यो भने पानी आउने गर्छ, पानी आयो भने फ्राई हुँदैन। त्यही भएर अब यसलाई चाहिँ हामीले केही समय यत्तिकै छोडिदिनेछौँ अनि फेरि चलाउनेछौँ। यसलाई फेरि चलाउने बेला भइसकेको छ। यसलाई चाहिँ अब हामीले राम्रो चलाइसकेको छ। अब यसलाई फेरि केही समय छोडिदिन्छौँ, तर यसलाई चाहिँ धेरै समयसम्म यत्तिकै नछोड्नु होला, किन धेरै समय छोड्यो भने डढ्ने सम्भावना हुन्छ। लगभग 1 मिनटसम्म तपाईँले यसरी राख्दै चलाउँदै राख्दै चलाउँदै गर्नुपर्ने हुन्छ। ओके गाइस, फेरि चलाउने बेला भइसकेको छ यसलाई। अब चाहिँ लगभग लगभग कम्प्लिटली हाम्रो आजको रेसिपी, आजको डउठे निगुरो एकदम टेस्टी भएर पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्दाखेरि नै यस्तो खाउँ खाउँ लाग्दो भएको छ भने खाँदाखेरि कस्तो मिठो हुन्छ होला। तपाईँहरू पनि हाम्रो यो जस्तै मिठो रेसिपी बनाउन चाहनुहुन्छ भने हाम्रो भिडियोहरू बनाउन सक्नुहुन्छ। अब चेक गर्दै हुन्छ मम्मीले आलुलाई फुटाएर पाकिसकेको छैन भनेर। वा, अझै कति खाउँ खाउँ लाग्दो भएको छ।
अब
पाक्यो।
यसलाई हामीले फेरि केही समय छोडिदिन्छौँ, किनभने मम्मीले आलु चेक गर्दाखेरि आलु राम्रो पाकेको छैन, आलु पाक्नु जरुरी छ। ओके गाइज, अहिले फेरि 1 मिनट पछाडि हामी फेरि यसलाई चेक गर्दैछौँ। सुरुमा चलाउनु पर्छ किनभने मम्मी टाँसिएको हुन्छ, डढ्छ है। वा हेर्नुहोस् न कस्तो मिठो देखिन्छ हेर्दाखेरि नै। अब यसलाई चाहिँ मम्मीले आलुलाई चेक गर्नुहुन्छ पाकी पाकेन भनेर। अब चाहिँ आलु पाकिसकेको छ। अब चाहिँ हाम्रो आजको रेसिपी, आजको हामीलाई स्वास्थ्यको लागि एकदमै राम्रो फाइदाजनक दिने डउठे निगुरोको रेसिपी तयार भइसकेको छ।